हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ सन्तानेश्वर महादेव। आज श्रावणको अन्तिम सोमबार सन्तानेश्वर महादेव जाँदैछौँ, जुन बडीखेलले बाँडेगाउँभन्दा अलिकति केही माथि छ। त्यो हाइटमा हामी 6-7 वर्ष अगाडि गएको थियौँ। अहिले के कस्तो परिवर्तन छ, आज अन्तिम सोमबार भएको हुनाले महादेवको दर्शन गर्ने उद्देश्यले हामी लागिरहेका छौँ सन्तानेश्वरतर्फ। हेर्नुहोला भिडियो अन्तिमसम्म, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र कोही जानुभएको छैन भने यो भिडियो मार्फत हेरेर तपाईँहरू पनि जान सक्नुहुनेछ सन्तानेश्वर महादेव मन्दिर।
ले बाँडे गाउँ खैब के के भन्ने ठाउँ हो यो चाहिँ त।
यतैबाट होइन, बाँडे गाउँबाट जाने त हो नि सन्तानेश्वर।
प्लास्टिकको टावर वहाँ रहेछ।
बाँडे गाउँ पुग्नुपर्छ अनि बाँडे गाउँबाट अनि गोदावरी यता लाग्ने, अनि बाँडे उता सन्तानेश्वर यता लाग्ने।
ले।
यो मोड हो।
यहीँबाट छिर्ने हो क्या यो गाडी पनि त त्यहीँ जानु लागेको छ।
चाउचाउ त्यो गाडी के पनि रहन्छ बोर्ड सोर्ड।
बाटो चाहिँ अलिक साँघुरो छ कि यो
मन्दिर
ओह्रालो यता यता जानुपर्छ क्या।
यता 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 निकै माथि छ नि।
अति भराइरहेको।
अँ, त्यत्रो बाटो हिँडेर छ त, निकै पर्छ।
निकै पर छ ठुलो हेर्नु, त्यही त हो नि, मन्दिरै हो नि,
अँ, त्यही त हो नि। अँ,
ए अँ, त्यहीँ रहेछ है।
मन्दिरै देखिन्छ हाइटमा।
मन्दिरै देखिसक्यो। बिस्तारै हिँड्छ है, हिँड बन्द। हात तपाईँले यस्तो ल्याउनुपर्छ नि, हात बन्द रहेछ।
यो गाडी पनि त्यतै जान्छ।
मन्दिर देख्न सकिन्छ यतापट्टि माथि, अलि माथिबाट पनि जानु मिल्छ होला।
यो चाहिँ ठ्याक्कै हामी त्यो मुनिपट्टि जान्छौँ, यो घरभन्दा पछाडि होइन, त्यो देखेको ठुलो घरभन्दा पछाडि।
उतापट्टि जान्छ,
अँ,
पहिला आउँदा खै कताबाट गइएको थियो, अब त्यतिबाट गएको हो कि जस्तो लाग्छ।
उताबाट घुमेर चाहिँ आएको जस्तो लाग्छ पहिला आउँदा।
गोदावरीबाट पनि आउनु मिल्छ नि त,
उतापट्टिबाट छ त्यो नागकुण्डपट्टिबाट क्या, नागको ऊ छ नि, हो त्यहाँबाट नि छ क्या बाटो। बर्जबारेपट्टिबाट आउने, बर्जबारेपट्टिबाट आउने बाटो उतापट्टिबाट, यो हामी यताबाट आयौँ क्या, त्यो पछाडिपट्टिबाट आयौँ।
वज्रबाराहीबाट पनि आउनु मिल्छ क्या, पछाडिपट्टि आयो।
उता त्यो मन्दिरभन्दा अगाडिपट्टिबाट छ ऊ त्यो नागेश्वर के अरे नागको मन्दिर छ नि, त्यहीँबाट छेउ जस्तो लाग्यो। हिँडेर आउने, हामी पहिला हिँडेर आउने बाटो यो
कताबाट आइयो कताबाट गइयो यादै भएन कि बाटो।
पहिला हिँडेर आउने बाटो हो यो। हामीले यसै गरी हिँडेर आएको। के खोला के खोला अब यो भर्खर भर्खर बाटो छ, यो बनाएको।
सिँढीबाट उक्लिएर जाने आउँदैछ, पख्नु न, माथि पुगेर छेउमा सिँढीबाट उक्लिने।
छैन हिँडिरहेको।
यहाँ कसले भेट्न लागेको थियो क्या।
लिएर आउनु
रहेछ पछि रहेछ बाटो सबै रहेछ।
बाटो सबै
खाँदै गर्नु त्यो झिकेर आउनु भयो हामी पछि। हामी उताबाट त्यता रोक्थ्यौँ भने यताबाट यता भने यताबाट गइयो।
यताबाट आइन्थ्यो, तलैबाट छिरियो।
त्यो सर्टकट रहेछ नि त यताबाट।
सर्टकट हो कि बरु उताकै ठिक होला, यहाँ आइरहनु।
बर्जबारेपट्टिबाट आउँछ, उताबाट।
हिँड्नलाई चाहिँ सजिलो रहेछ यताबाट, छोटो।
ठ्याक्कै उहीँ कुना पुल बनेछ।
त्यही त्यो जङ्गलको फेर आएर रोक्नुपर्छ कि। हर्न बजाउने उताबाट गाडी आउँछ।
त्यो गाडीहरू माथि राखेर ठाउँनेरि गाडीहरू ठाउँ राख्नु पायो। उताबाट अलिक ठाडो उकालो छ क्यारे के, ओह्रालो उकालो त्यो भयो नि।
गाडी चाहिँ यहाँ राखेको।
श्री सन्तानेश्वर महादेव महाकाल प्रवेश मन्दिर।
जग्गिनुपर्छ कि आगो त्यत्रो भयो। मलाई चाहिँ गाह्रो हुन्छ उक्लालो उक्लिनलाई, हामीलाई सजिलो भएर
यता पछाडिबाट पनि बाटो छ, अगाडिबाट पनि बाटो छ, हाइटमा छ, सल्लै सल्लाहको रुख भएको ठाउँ होइन त।
दिदी त्यहाँ रमाइलो छ, एक दिन जाउँ।
हामी त 5-7 वर्ष पछाडि आइयो है यहाँ, नत्र आएकै थिएन।
हो त, त्यही तपाईँ र म एकचोटि बाइकमा उताबाट आएर त्यहाँ रोकेर उक्लेको थियौँ नि, त्यतिखेर पछि अहिले त हो नि।
कतिर
तेल क्या बत्ती तेल बोके त्यही बोक्दै जाने कि।
दुईतिरबाट बाटो छ, हामी हिँड्दैछौँ। भजन दह्रो चलिरहेको जस्तो।
त्यो पूजा
मन्दिर त यता हो नि,
ऊ मन्दिर यता
यताबाट अलिकति जानुपर्छ, तेर्सो अब।
के भन्छ यहाँ क्या, यहाँ होइन नि मन्दिर त ऊ त्यहाँ हो, महाकाल भैरव।
त्यो ग्रुपै छैन त्यसैमा होला।
यो प्राङ्गण यसो घुमियो।
बुढो त अब।
यो चाहिँ महाकाल भैरव, भैरव पहिला उताबाट आइन्थ्यो, यो यो बाटो ठिक छ कि क्या हो, फर्किँदा यतैबाट फर्किनु पर्ला। यो बाटो ठिक छ, यसो घुमेर यताको भ्यू चाहिँ दामी छ, देख्न सकिन्छ। वृक्षारोपण पनि भइरहेको छ। भैरवको मन्दिर, भैरव एक राउन्ड घुमेर आएको भैरवको भने त्यहाँ लेखिरहेको छ त
के को मन्दिर?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार।
भएको हुनाले
ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका।
यो यताको भ्यू हेर्न पनि आउनु मन लाग्छ क्या मलाई।
म मृगौला पीडितको तर्फबाट नमस्कार।
पुरै हरियाली राम्रो भ्यू देखिन्छ, हाइटमा छ नि त यो मन्दिर, त्यो भएको हुनाले सन्तानेश्वर महादेव,
ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भेषबहादुर दर्जीकी छोरी वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा श्री मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा
सन्तानेश्वर महादेव पहिलाको भन्दा अहिले धेरै विकसित भइसकेछ। मन्दिरहरू पनि जीर्णोद्धार भएछ, बनेछ, ठुलो भएछ।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था 19मा सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा
के?
भक्तपुर
फाइनल्ली हामी मन्दिर प्राङ्गणमा आइसकेका छौँ। म 7-8 वर्ष अगाडि आएको थिएँ। आइयो सन्तानेश्वर महादेव।
आइयो आइयो।
एकदमै राम्रो छ क्या, हरियालीमा त एकदमै राम्रो देखिन्छ यो सल्लाहको रुखहरू। ठ्याक्कै यो पहाड टुप्पो पनि कस्तो राम्रो हाइटमा छ यो भने मन्दिरको खुमको। अहिले यत्रो बिल्डिङ बनाएको छ, तर अलि धरापै जस्तो लाग्यो, वृक्षारोपण गरेन भने त धरापै छ। ए यत्रो बाटो घुमेर जानुपर्ने छ, उयो बाटो ओर्लेर अनि यस्ताबाट जानुपर्ने छ। उताबाट आउने बाटो पनि छ, उता यो उसबाट आउने बाटो। दामी छ।
धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्छौँ। र आज हामीले सन्तानेश्वर महादेव मन्दिरमा यसरी सेवा दिने सङ्घ संस्थाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
फाइनल्ली हामी सन्तानेश्वर मन्दिरमा आइपुगेका छौँ। देख्न सकिन्छ निकै भक्तजनहरूको भिडभाड छ, लाइनै रहेछ।
र हामीले सन्तानेश्वर महादेव मन्दिरमा सहयोग गर्ने चापागाउँ प्रहरी कार्यालयका एकचोटि अगाडि आइदिनु सबै।
हाइटमा छ स्वस्थानी माता, स्वस्थानी माताको मन्दिर रहेछ।
कृपया उता गएर बोलाएर जानुभयो।
राम्रो देखिन्छ यताबाट, यस्तो राम्रो हाइटमा छ। एयरपोर्ट पनि यहीँ नजिकै देखिन्छ होला, यही नै रहेछ एयरपोर्टको रनवे।
आज हाम्रो भेट भएको दिन हो कि होइन? आज हाम्रो भेट भएको दिन भजन गाउन नाचौँ न एकछिन, नगर मन, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाउन नाचौँ न एकछिन, नगर मन, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई भन्न नभन। हो कि होइन? अलिक नजिक आउनु त, टाढा भयो त। भजन कीर्तनमा लाज मान्नु हुँदैन। हर हर महादेव। रमाइलो श्रावणको बेलामा, रमाइलो श्रावणको बेलामा, नाचौँ गाउँ दुई दिने चोलामा, नाचौँ गाउँ दुई दिने चोलामा, रमाइलो श्रावणको बेलामा, रमाइलो श्रावणको बेलामा, नाचौँ गाउँ दुई दिने चोलामा, नाचौँ गाउँ दुई दिने चोलामा, एक बार बोल्यो हाम्रो चोलामा, एक बार बोल्यो हाम्रो चोलामा,
गणेश दामी जङ्गल छ यता। यता लेले कतापट्टि पर्छ, चापागाउँ लेले, गोदावरी अलि उता पर्यो, फुलचोकी डाँडा हाइट त्यता माथि पर्छ। 64 महा।
तिम्रो हातमा नन्दी हातमा चन्द्र सजाउने गङ्गा बगाउने।
500 रुपियाँ प्राप्त भएको छ। भावना घिमिरे इमाडोलबाट 500 रुपियाँ, विकास श्रेष्ठ
साथी
यो गुरु चाहिँ यहीँको पुजारी हुनुहुँदो रहेछ सन्तानेश्वर महादेवको।
500 रुपियाँ, त्यसै गरी प्रिया गुया तण्डुकार बाँकीघाटबाट 500 रुपियाँ,
यहाँ गोदान गर्ने रे होइन, सोमबार
हाल्नु न, ल्याउनु खोइ झोला ल्याउनु त।
मन्जु भवानी भोलाइटीबाट 100 रुपियाँ।
साउनभरि सोमबार महिनामा सोमबार सोमबार व्रत बसेको हुनाले
त्यसै गरेर लक्ष्मी गुरागाई आफ्नो जीवनका केही परिश्रमहरू यहाँले सहयोग गर्न चाहनुहुन्छ भने सेवा सङ्घको हातमा हात बढाउनुहोला। र अहिले भने हाम्रा सेवा सङ्घका सहककोषाध्यक्ष श्याम बिसन्तीले भजन गाउने भन्ने जानकारी प्राप्त भएको छ र सबै साथीहरू नदिनुहोला।
सोचिने मन छ भने गोदान।
लु कुश र जल राख्दै जाउँ त। ए बढेमा सँगै रहेछ सबैका सामान, अनि कहाँ हाने? लु कान्छी काकीले कुश र जल राखौँ,
यहाँ हाल्नु, यसमा हाल्नु, दुनामा हाल्नु। यहाँ दुनामा जल हाल्नु पर्यो, दुनामा जल हाल्नु, यहाँबाट झिकेर हाल्नु न, यहाँ दुनामा हाल्नु, तपाईँको दुनामा हाल्नु।
राख्ने तल राख्ने हो, उता सार्दै जाउँ ल कान्छी काकी।
ल्याउ त अलिकति जल ल्याउ त भावना यता।
त्यो राख्नु न काकी,
पुरै हाल्नु न भने जल
पुरै राख्ने के, हात त खाली राख्नु पऱ्यो पूजा गर्दा।
हात ल्याउनु पर्यो, हात।
उता सारौँ बढाइ मलाई दिउँ,
कुस यहाँ राखेको छ अहिले, कुस अहिले चाहिन्छ
होइन जल राख्ने त्यहाँ, कुश र जल दुनामा राख्ने, यता दिउँ दुनामा राख्ने, हात खाली राख्ने।
ए नैवेद्य
उयो अक्षता तानेर हाल्नु न त्यसमा, त्यो अक्षता तान झिकेर हाल्नु न।
यहाँ राख।
हो त्यहाँ थालीको छेउमा हाल्नु न।
भइगयो नि। छोरालाई यहाँ छेउ राख न यहाँ ल।
लु पूजा गरौँ सबैले, यहाँ सुन्नु त, सबैले दुनामा गाई सम्झेर पूजा गर्ने है त।
कुस छ यहाँबाट म दिउँला नि।
हरे औ नमो भूभ्यः श्रीमतीभ्यः सौरभेभ्यः नमो ब्रह्मसतभ्यः पवित्राभ्यो नमो नमैरावती धेनुमते भूतन्मस्वयवसिने
यो दुनामा पूजा गर्नु, यो हो त्यो दुना फुल हाल्नु।
जल यही हो हाम्रो।
वेदसि वेदसि विष्णु वेदि अब सबैले नमस्कार गर्नु। नमो ब्रह्मणदेवाय गो ब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। अब त्यो दुनाको कुशले त्यहीँको जल तिनचोटि जमिन छर्किँदै गुरु शिरमा।
तिनचोटि भइमा छर्क्यो, तिनचोटि आयो।
भुइँमा, भुइँमा है बुवा, भुइँमा तिनचोटि,
मनो मे तर्पत वाचो मे तर्पत प्राण मे तर्पत चक्षु मे तर्पत श्रोत्र मे तर्पत
तिनचोटि आफ्नो शिरमा छर्किनु। अब कुश लिएर छोइरहनु होला।
अब त्यो कुश त्यहीँ राखौँ, त्यताबाट कुश र पानी हातमा ल्याउँ, सार्दै जाउँ है, सार्दै जाउँ है बडामा।
हस् हस्, कुश यहीँ छ,
हातमा लिने है कुस र पानी।
लु काका उता दिँदै जाउँ है काका,
कुश झिक्ने एउटा, कुश झिक्ने एउटा लिनु त लिनु, सार्दै जानु रे उता, उता दिनु न, सार्दै जानु।
यहाँ राख। पनि अब सबैतिर पुग्नुभयो। भिडियो उता बसिरहेछ।
ल्याउ यता कान्छी, लु कान्छी काकी यता लिने हातमा
अब भरे टिभीमा हेर्न पाउने भयो।
त्यो होइन, त्यो होइन,
त्यहाँ छोइराख्ने है, त्यहाँ छुने बडा। ए काकी यता छुनु, ए काकी आमा लु त आइसक्यो आइसक्यो सबै आइसक्यो। कुश र पानी हातमा लिने, यहाँ छोइराख्ने। अरे औ मा तस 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 विष्णु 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 श्रीमद् महापुरुषस्य विष्णुराज्ञ प्रवर्त मानस सकल जगत सृष्टि कारण।
कुसा टुक्रा लिन्न, कुसको टुक्रो
मैले भने त नसुनिहाल्ने।
भन्नु भएको थियो हजुरले नसुने।
तस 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 विष्णु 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 श्रीमद् महापुरुषस्य विष्णुराज्ञ प्रवर्त मानस सकल जगत सृष्टि कारण
भनिरहनुहोस् है बा,
यहाँ छ यो गुरुबा।
ब्रह्म द्वितीय प्राप्ति श्री श्वेत वाराह कल्पे वैवस्वत मनन्तरे अष्टाविंशतमे युगे प्रहलादाधिपति मनौ शतमे सत्य त्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रथम चरणे जम्बुद्वीपे वातखण्डे वातवक्षारे अन्तर्गते नेपाल देशे हिमालय दक्षिण दिग्भागे सप्तकौशिकर मध्ये बागमती अञ्चले बागमती विष्णुमती रुद्रमती पूर्व दिग्भागे ललितपुर जिल्ला अन्तर्गत धरासी ग्राम स्थान वज्रबाराही विशङ्खु नारायण मध्ये सन्तानेश्वर पादपीठ य पुण्य भौ बौद्धावतारे सिद्धार्थी नाम संवत्सरे।
गुरुबा दक्षिणाभित्र कम हुन्छ भनेर भित्र छोडेर बाहिर गोदान गर्नु। उपमन्यु
आफ्नो नाम सम्झ्यो है गोत्र।
रवो आउँदैछ, रवो दक्षिणायने मासानम उत्तमे मासे सौरेण भाद्र मासे सौरेण श्रावण मासे चान्द्रेण भाद्र तिथि कृष्ण पक्ष कायिक वाचिक सर्वसंसार गोचर कर्म दोष आदम फलन्त कृतस्य पाप इमं गौर पापे
आजको छ कमरमा कसले
गोत्रोद्भवस्य ब्राह्मणाय तेन तुभ्यं टुक्रो त्यही दुनामा राखिदिनु।
कुस लिएर छुने हो क्या,
पुष्प लिएर नमस्कार गर्नु।
कैलाशमा बस्ने हे भोले बाबा, कैलाशमा बस्ने भजन गरौँ नपर्छ एक दिन मरण। दक्षिणपन्थी शिकारी राधा प्यारी, दक्षिणपन्थी शिकारी राधा प्यारी, दक्षिणपन्थी शिकारी राधा प्यारी,
दिव्य हात भयो आमा।
आफूले टिका लाउने, गुरुबाले टिका लगाइदिने अनि सक्यो।
पूर्ण सङ्कल्प
दाहिनेबाट जानु पर्यो नि त गुरुबा। के आयो कानमा? यो किरा आयो यहाँ, यो किरा आयो त्यो।
नमो ब्रह्मण्य देवाय गोब्राह्मणेताय च जगदिताय कृष्णाय गोविन्दाय।
एक दिन मरण, चन्द्रजीले हेर नपर्छ एक दिन मरण,
ल लगाइदिनु तपाईँ।
शिवजीले हो बोलाएको सुनेर आए भक्त झल्डोका थुनेर। शिवजीले हो बोलाएको सुनेर आए भक्त झल्डोका थुनेर। शिवजीले हो बोलाएको सुनेर आए भक्त झल्डोका थुनेर। आए भक्त हो झल्डोका थुनेर, आए भक्त झल्डोका थुनेर। आए भक्त हो झल्डोका थुनेर, आए भक्त झल्डोका थुनेर।
मैले आउनु त यतैबाट आउनु खोजेँ हो है,
तलतिर आएर ओर्लिनु होला यता हो।
यता तलबाट त हो नि,
होइन हामी आएको बाटो पुग्यो, बाटो यता सजिलो
मुनि त त्यही बाटो पुग्ने हो, उस्तै हो, त्यही हो माथिको सन्तानेश्वर महादेव।
रोड भयो।
आज सोमबारको अन्तिम सोमबार होइन, ए साउनको अन्तिम सोमबार। ठाउँ पनि घुमियो, धेरै पछि आइयो नि त। यहाँबाट रोकेर जानु मिल्छ कि, पहिला आउँदा हिलै हिलो बाटो थियो, हिलै हिलो बाटो कस्तो कस्तो यहाँबाट उक्लेर हिँडेर
कस्तो बाटो, जङ्गलको बाटो हिँडेर उहाँ त्यो उहीँदेखि हिँडेर आएको नि हामी।
यहाँबाट उक्लेर त आएको कहानी हो नि, अनि
जान्थ्यौँ है। यहाँबाट पनि छ, यहाँबाट पनि उक्लेर काँक्रो खाँदै गएको नि।
उक्लेर त्यो बाटो, यो बाटो यस्तो थियो र कस्तो थियो हिँडेर अनि हिलो
यहाँ पनि सानो बाटो, अहिले ढलान चाहिँ पिच चाहिँ भएको रहेछ, तर बाटो चाहिँ साँग्रो त साँग्रै हो, सानै हो।
सानै रहेछ, जङ्गल भएन, अलिक फराकिलो बाटो बनाउनु पर्ने यहाँ है।
साँग्रो हो नि यताबाट बाटो, तर बाटो उताबाट सर्टकट चाहिँ उतैबाट हो रहेछ नि है बाबा।
हामीलाई उता फर्किनलाई सर्टकट उतै हो।
फर्किन पनि उक्लिन पनि
कताको एरियाको मान्छेलाई कता हो।
त्यता त्यतै बनाएको रहेछ अहिले। पहिला हामी आउँदै बाटो आयो नि त, उतैबाट सर्टकट पर्दो रहेछ पिच मेन बाटोबाट होइन त।
हिँडेर आउने बाटो।
यहाँ अलिक ठाडो उकालो पर्दो रहेछ है।